साबिक उपविजेता फ्रान्स फिफा विश्वकप 2026 को सेमिफाइनलमा प्रवेश गरेको छ। शुक्रबार बिहान भएको पहिलो रोमाञ्चक क्वार्टर फाइनल भिडन्तमा फ्रान्सले अफ्रिकी महाशक्ति मोरोक्कोको अपराजित यात्रामा पूर्णविराम लगाउँदै 2-0 को सहज जित दर्ता गरेको छ। पहिलो हाफमा कप्तान किलियन एम्बापेले पेनाल्टी चुकाए पनि दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गर्दै फ्रान्सलाई लगातार तेस्रो पटक विश्वकपको अन्तिम चरणमा पुर्याएका छन्। यो सँगै गोल्डन बुटको दौडमा एम्बापे र लियोनल मेस्सी बीचको टक्कर झनै रोमाञ्चक बनेको छ। 4 वर्षअघि कतार विश्वकपको सेमिफाइनलको बदला लिने सोचका साथ मैदान उत्रिएको मोरोक्को विरुद्ध फ्रान्स सुरुवाती समयदेखि नै आक्रामक देखियो। खेलको चौथो मिनेटमै फ्रान्सका डायोट उपामेकानोको शक्तिशाली हेडरलाई मोरोक्कोका गोलकिपर यासिन बोनोउले उत्कृष्ट बचाउ गर्दै मोरोक्कोको सङ्कट टारेका थिए। खेलको 25औं मिनेटमा मोरोक्कोका माजाउरीले एम्बापेलाई पेनाल्टी बक्सभित्र जथाभावी ट्याकल गरेपछि रेफ्रीले फ्रान्सलाई पेनाल्टीको अवसर दिए। भिएआरको लामो रिभ्यू र मैदानको तनावपछि 28औं मिनेटमा कप्तान एम्बापे प्रहारका लागि अघि बढे, तर उनको बायाँ साइडको कमजोर प्रहारलाई मोरोक्कोका गोलरक्षक यासिन बोनोले सहजै विफल तुल्याइदिए। पहिलो हाफमा फ्रान्सले 13वटा सट प्रहार गर्यो, जसमध्ये 3वटा अन टार्गेट थिए। तर पहिलो हाफको इन्जुरी समयमा लुकास डिग्नेको घातक प्रहारलाई समेत बचाउँदै बोनोले पहिलो हाफ गोलरहित बराबरीमा रोक्न सफल भए। अन्तर्राष्ट्रिय फुटबलमा लगातार 34 खेलसम्म अपराजित रहेको मोरोक्कोको मनोबल पहिलो हाफसम्म उच्च देखिन्थ्यो, तर दोस्रो हाफमा कथा बदलियो। घाइते इस्माइल साइबरीको अनुपस्थितिमा मोरोक्कोको आक्रमण फितलो बन्दै गयो भने फ्रान्सले आफ्नो दबाव तीव्र बनायो। खेलको 60औं मिनेटमा युवा खेलाडी डिजायर डुएको जादुमय पासमा एम्बापेले उत्कृष्ट गोल गर्दै फ्रान्सलाई 1-0 को सुरुवाती अग्रता दिलाए। पहिलो हाफको पेनाल्टी मिसको निराशालाई उनको यो विश्वस्तरीय गोलबाट मत्थर पारे। त्यसको ठिक 6 मिनेटपछि अर्थात् 66औं मिनेटमा फ्रान्सले अग्रता दोब्बर बनायो। यसपटक नायक बने कप्तान किलियन एम्बापे, जसको उत्कृष्ट पासलाई सदुपयोग गर्दै उस्मान डेम्बेलेले चलाखीपूर्ण गोल गरे। जारी विश्वकपमा डेम्बेलेको यो पाँचौं गोल हो। खेलको 78औं मिनेटमा भने फ्रान्सेली समर्थकहरूका लागि एउटा दुखद क्षण आयो। मोरोक्कोका खेलाडीको कडा ट्याकलका कारण कप्तान एम्बापेको गोलीगाँठोमा चोट लाग्यो र उनी मैदानबाट बाहिरिनु पर्यो। उनको स्थानमा जिन फिलिप माटेता मैदान छिरे। यद्यपि खेलपछि एम्बापे पूर्ण रूपमा ठिक रहेको र चोट सामान्य रहेको जानकारी आएको छ। यस जितसँगै विश्वकप 2026 को गोल्डन बुट र गोल्डन बलको दौड निकै रोमाञ्चक मोडमा पुगेको छ। फ्रान्सेली स्टार किलियन एम्बापे र अर्जेन्टिनी कप्तान लियोनल मेस्सी बीचको भिडन्त अब प्राविधिक बिन्दुमा पुगेको छ। हेरौँ यो रोचक समीकरण। किलियन एम्बापे 8 गोल 3 असिस्ट, प्राविधिक रूपमा शीर्ष स्थानमा। लियोनल मेस्सी 8 गोल 1 असिस्ट। त्यस्तै विश्वकपमा समग्रमा एम्बापेको कुल 20 गोल पुगेको छ, जुन लियोनल मेस्सीको कुल सङ्ख्याभन्दा मात्र 1 गोल कम हो। यस्तै 5 गोल गरेका उस्मान डेम्बेले पनि सर्वाधिक गोलकर्ताको सूचीको 5औं स्थानमा उक्लिएका छन्। खेलपछि प्रतिक्रिया दिँदै मोरोक्कोका मुख्य प्रशिक्षक मोहम्मद ओहाइबीले हारबाट निराश नभएको बरु टोलीको भविष्य उज्जवल रहेको दावी गरे। उनले भने, हामी केवल एउटा देशको होइन, सिङ्गो अफ्रिका र एसियाका धेरै देशका समर्थकको प्रतिनिधित्व गरिरहेका थियौँ। हामी भविष्यमा उपाधि जित्न निरन्तर प्रयास गरिरहनेछौँ। मोरोक्कोको बाहिरगमनसँगै अब यो विश्वकपमा केवल युरोपेली र दक्षिण अमेरिकी टोलीहरूको मात्र वर्चस्व बाँकी रहेको छ। अब डिडियर डेसच्याम्प्सको टोली फ्रान्सले फाइनल प्रवेशका लागि युरोपेली पावर हाउस स्पेन वा बेल्जियम मध्ये एकको सामना गर्नेछ। यी दुई टोलीको खेल नेपाली समयअनुसार शनिबार बिहान 12:45मा अमेरिकाको लस एन्जलस स्टेडियममा हुनेछ। लगातार तेस्रो पटक विश्वकपको फाइनल नजिक पुगेको यो फ्रान्सेली टोली र गोल मसिन एम्बापेलाई यी टोली मध्येको विजेताले रोक्न सक्ला कि फ्रान्सले आफ्नो फाइनलको यात्रा निरन्तर राख्नेछ, यो त आगामी समयले नै बताउनेछ। तपाईँको प्रेडिक्सन कमेन्ट गर्नुहोला।